का लागि जीवन आहुति दिएका शहीदको सम्झनामा शहीद दिवस मनाइयो। शहीदको मार्गदर्शनबाट जनतालाई सुखी बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी। नेकपा प्रचण्ड नेपाल समूहले निर्वाचन आयोगसँग गर्यो छलफल सार्न आग्रह। ओली पक्ष भने छलफलका लागि तयार। प्रधानमन्त्री केपी ओलीले संविधानको घाँटी निचोर्ने काम गरेको माधव कुमार नेपालको आरोप। नेकपाको आधिकारिक र चुनाव चिन्ह सूर्य आफूसँगै रहने दाबी। पछिल्लो 24 घण्टामा 3221 जनाको कोरोना परीक्षण गर्दा देशका विभिन्न भागमा 157 जना संक्रमित थपिए, 5 जनाको मृत्यु, 333 जना डिस्चार्ज। संवैधानिक परिषद सम्बन्धी अध्यादेश विरुद्धको रिट 1.5 महिनासम्म पनि सुनवाई हुन सकेन। सर्वोच्च अदालतमा आजको लागि तोकिएको सुनवाई पुनः स्थगित। नेपाल भारतसँग सीमा जोडिएका सबै नाका खुल्ला। भारतीय नागरिकले नेपाल आउँदा गृह मन्त्रालयको स्वीकृति लिनुपर्ने। एक वर्षभित्र नेपाललाई सडक आश्रित मानवमुक्त बनाउने प्रधानमन्त्रीको दाबी। देश सुख प्राप्तिको अभियानमा जुटेको प्रधानमन्त्री ओलीको भनाई। विद्यालय तहको पाठ्यक्रम प्रारूप 2076 अनुसार नयाँ पाठ्यक्रम कार्यान्वयन। कक्षा 11 र 12 मा अनिवार्य सामाजिक अध्ययनको विकल्पमा अनिवार्य विषयको रूपमा गणित विषय पढ्न पाउने। अनरासो बिउद्वारा संसद विघटन विरुद्ध तेस्रो चरणको आन्दोलनको कार्यक्रमहरू सार्वजनिक। माघ 18 र 19 गते स्थानीय तहको सरकारलाई ज्ञापन पत्र पेश गर्ने। नेकपाको आधिकारिकता विवादबारे कुनै निर्णय नगरेको निर्वाचन आयोगका आयुक्त ईश्वरी प्रसाद पौडेलको भनाई। अभिलेखीकरणमा केन्द्रित रहेर आयोगले निर्णय गरेको प्रश्नोक्ति। सुनकोशी मरिन डाइभर्सन आयोजना स्थलका स्थानीय आन्दोलित प्रभावित क्षेत्रका जनतासँग अग्रिम मन्जुरी लिएर मात्र काम अगाडि बढाउनु पर्ने माग। भक्तपुरमा एक घरको तेस्रो तलाबाट लडेर एकजनाको मृत्यु। मृत्यु हुनेमा काभ्रेका 40 वर्षीय प्रेम मगर। द्वन्द्वकालमा लुम्बिनी प्रदेशमा 730 व्यक्ति बेपत्ता। सबैभन्दा धेरै बर्दियामा मात्रै 288वटा उजुरी। कोरोनाको खोप लगाएर आउने विदेशीलाई सहजै प्रवेश दिने सरकारको तयारी। अनिवार्य PCR रिपोर्टको झन्झटबाट मुक्त। 25% रकम लिएर मात्रै सेयर खरिद गर्न ब्रोकर कम्पनीहरूलाई धितोपत्र बोर्डको निर्देशन। रकम नलिई कारोबार गरेको फेला परे नियमअनुसार कारबाही हुने। संविधानको पक्षमा सर्वोच्चमाथि टिप्पणी नगर्नेहरू कायर भएको कंग्रेस नेता गगन थापाको भनाई। प्रधानमन्त्रीको कदम असंवैधानिक भएको जिकिर। न्यायाधीशहरूले अदालतप्रति जनताको भरोसा जुटाउने अवसर सदुपयोग गर्नुपर्ने नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको भनाई। प्रधानमन्त्री ओलीलाई आफ्नो गल्ती स्वीकार गर्न समेत आग्रह। शहीद गंगालाल अस्पतालबाट एक वर्षमा 70,000 लिए ओपिडी सेवा, 7,000 बिरामी भर्ना। प्रधानमन्त्री कप क्रिकेटको उपाधिका लागि शनिबार एपीएफ र आर्मी भिड्दै उपाधि आफैले हात पार्ने दुवै टिमको दाबी। नेपाल इन्फ्रास्ट्रक्चर बैंकको आइपिओ बाँडफाँड, 50 कितासम्म माग गर्ने सबैले पाए सेयर, 5 लाखलाई थप 10 किता दिइयो। चीनमा कोरोना भाइरसका नयाँ संक्रमितहरू दिन प्रतिदिन थपिँदै बेजिङ सहरमा नागरिकलाई बिदा मनाउनका लागि बाहिर ननिस्किन आग्रह। भारतमा कोरोना भाइरस संक्रमितको संख्या बिहिबारसम्म 1,07,20,000 नाघ्यो। विगत 24 घण्टाको अवधिमा भारतमा 18,855 जना नयाँ संक्रमित फेला परे। अमेरिकी कम्पनी नोभाभ्याक्सको खोपको प्रभावकारिता 89% देखियो। नयाँ प्रकारको भाइरसबाट समेत सुरक्षित राख्ने दाबी। र विश्व आर्थिक मञ्चमा चीनको प्रभाव लगातार बढ्दो। प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउनेमा चीन संसारको शीर्ष मुलुक बन्यो, अमेरिका दोस्रो स्थानमा झर्यो।